Me please.
Sorry?
I mean, excuse me.
हजुर, प्लिज।
भर्खरै यहाँ सत्यजित शर्माको नाममा फर्म भरिएको थियो, एकछिन मलाई दिनुहोस् न प्लिज।
हजुर, एकैछिन है। अनि हजुर चाहिँ पेसेन्टको को हो?
ए, म उहाँको छोरा। हेर्नुहोस् न, मेरो काम गर्ने मान्छेले मेरो ड्याडीलाई लिएर आएको रहेछ। उसले पढे लेखेको केही पनि छैन। So I just want to see that all the information is correct or not.
एकै मिनेट है।
हुन्छ, हस्।
Excuse me.
A, Satyajit Sharma, 45, male. A, occupation त भरेकै रहेनछ। के भयो म्याम?
के होइन, तपाईँ एकैछिन बस्दै गर्नुहोस्, म तपाईँलाई बोलाउँछु।
हुन्छ, हस्, thank you.
ओइ, यो त सिआइबी रहेछ।
हेलो।
यो सत्यजित शर्मा नाम गरेको पेसेन्ट त सिआइबी एजेन्ट पो हुनुहुँदो रहेछ।
ए हो र? तिमीहरू सबै माथि आऊ।
एक्सक्युज मी सर, एक्चुअली म्यानेजमेन्टबाट सानो गल्ती भएछ। अरू कसैको रिपोर्ट तपाईँको ड्याडको रिपोर्टसँग तलमाथि भएछ, हेर्नु न।
है?
उहाँलाई अपरेसन गर्नु नपर्ने रहेछ। बाँकी ट्रिटमेन्टको लागि डक्टरको टिमले तयारी गर्दैछ। You just relax sir.
ए, म त अपरेसन गर्नुपर्छ भनेर पुरै 5 लाख बोकेर आएको।
होइन होइन सर, जम्मा 20,000 मात्रै हो। It was our mistake. उहाँलाई भर्ना गरिँदैछ, केही दिन जनरल वार्डमा राखेपछि उहाँ ठिक हुनुहुनेछ।
हुन्छ, हस्, thank you so much.
You're welcome.
No problem.
बाको अपरेसन गर्नु नपर्ने रे?
अपरेसन गर्नुपर्ने भए पो त गर्नु। जुन रिपोर्ट तँलाई दियो नि, त्यो सब झुटो थियो भाइ। यो हस्पिटल मात्र होइन, पित्तललाई सुन बनाउने ठाउँ हो, बुझिस्? यो हस्पिटल जस्तै अरू पनि थुप्रै हस्पिटलहरू छन् जहाँ बिना कारण झुटो अपरेसन गरिन्छ।
मैले त केही बुझ्न सकिरहेको छैन यार।
हेर, यदि उहाँ साँच्चीकै सिरियस भएको भए अपरेसन होस् या नहोस् उहाँलाई आइसियुमा राख्थे यिनीहरूले, थोडी न नर्मल वार्डमा राख्थे। यस्तो हस्पिटलमा बिरामी मान्छेलाई निको मात्र होइन, निको मान्छेलाई पनि बिरामी बनाएर पठाउँछन्। यसको पर्दाफास त गर्नै पर्छ। तेरो टेन्सन पनि खतम, मेरो टेन्सन पनि खतम। के छ? बस गए बस। हाई सर, यो पालि यस्तो ब्रेकिङ न्युज ल्याएको छु कि हाम्रो च्यानलको टिआरपी ब्रेक नै हुन्छ सर।
ए, खुलेको सोडाको बोतल। के यो प्रधानमन्त्रीको स्टिङ अपरेसन भइरह हो र मैले ब्रेकिङ न्युज बनाएर देखाउने?
प्रधानमन्त्री होइन सर, यो एउटा यस्तो सामान्य व्यक्तिको झुटो अपरेसनको रिपोर्ट हो जसले भोट हालेर यो देशको प्रधानमन्त्री चुनेको छ। यो एउटा यस्तो रिपोर्ट हो जसको बहानामा धेरै सर्वसाधारणहरू लुटिएका छन्। यो एउटा गरिब रमेशको बुबाको समस्या मात्र होइन, यो समस्या देशको हरेक गरिबको हो। योभन्दा उत्कृष्ट ब्रेकिङ न्युजहरू के हुन सक्छ sir? Expose them sir, expose them. यो दुर्गन्धलाई सबको सामु छर्लङ्ग बनाएर शाह हस्पिटलको कालो करतुत जनता सामु ल्याउनु भन्दा उत्कृष्ट काम के हुन सक्छ सर? के हुन सक्छ?
वाह!
Thank you sir.
वाह!
Thank you very much sir.
त यो च्यानलको एक मात्र त्यस्तो पत्रकार होस् जसलाई मैले 6-6 वर्षसम्म पनि नियुक्त गर्न सकिनँ।
हजुर सर।
त यो च्यानलको सबैभन्दा घटिया, सबैभन्दा काम नलाग्ने पत्रकार होस्। तँलाई म फायर पनि कसरी गरौँ? त मेरो जागिरमै छैनस्।
सर पुग्यो सर, पुग्यो। अरूले गरोस् या नगरोस्, तर म आफ्नो इज्जत आफै गर्छु सर।
त जुन हस्पिटलको कुरा गर्दैछस् नि बाबु, तँलाई थाहा छ त्यो हस्पिटल कसको? जगन्नाथ शाहको, जो यो देशको सबैभन्दा ठुलो समाजसेवी र व्यापारी हुनुहुन्छ। उहाँको पैसा हरेक ब्याङ्कले चाहन्छ। उहाँको कम्पनीको विज्ञापनले नै हाम्रो यो च्यानल चल्छ।
Shah pharmaceuticals, Shah cosmetic, Shah hotel, Shah resort, Shah hospital, Shah cement, Shah electric, Shah cooker, Shah cream, के के हो के के। यो तैँले लगाउने लुगा पनि उहाँकै कम्पनीको हो। एउटा जाबो सानो न्युज ल्याएर पैसाको लागि म मेरो न्युज च्यानल दाउमा राखौँ? तैँले आज यस्तो न्युज लिएर आइस् नि, यसले मेरो च्यानलको टिआरपी ब्रेक होइन, च्यानलै ब्रेक गरिदिन्छ।
तर सर।
तर सर के होइन, अबदेखि यस्तो न्युज लिएर आइज जसले मेरो च्यानलको विज्ञापन घट्ने होइन, बढ्ने होस्। जबसम्म तैँले कुनै रियल ब्रेकिङ न्युज ल्याउँदैनस् नि, तबसम्म मेरो यो क्याबिनमा तेरो no entry. Get out, get out.
कस्तो भयो तेरो आजको दिन?
आजको दिनको त कुरै नगरौँ यार, झकास भयो नि। यत्रा यत्रा मुस्टन्डे आतङ्ककारी पक्रिन गएको थिएँ, यस्तो फाइट भयो, यस्तो फाइट भयो, कसरी वर्णन गर्नु। उताबाट AK-47 got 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 चलिरहेको थियो, यताबाट म हावाको रफ्तारमा प्रवेश। चाइनिज फिल्मको ज्याकी च्यानको स्टन्ट त के हो र, त्योभन्दा चर्को स्टन्ट गरेर एक गोली नखाइकन अहिले तेरो सामु खडा छु।
हो र?
भाइ, जिन्दगी र मृत्यु बीचको खेल थियो। तेरो सुना न, आजको दिन कस्तो भयो?
मेरो आजको दिन बवाल भयो यार। आज मैले एउटा ठुलो मान्छेको भण्डा फोड्दिएँ। च्यानलको टिआरपी यहाँबाट यहाँ पुगेछ, यहाँ। मेरो अफिसको एमडी यति खुसी भयो कि, यति खुसी भयो कि, यति खुसी भयो कि गालामा चुम्मा गरेर खुट्टै ढोग्ला जस्तो गरे यार।
तँ यो च्यानलको सबैभन्दा घटिया, सबैभन्दा वाहियात, सबैभन्दा काम नलाग्ने पत्रकार होस्।
त्यति मात्र हो र? मेरो लागि एउटा स्पेसल कार्यक्रम दिनेवाला छ। कार्यक्रमको नाम हुनेछ आज गर्नुस् बात, रामचन्द्र कटुवालको साथ। म्युजिक। यस्तो होइन, यस्तो हुनुपर्छ।
ओ यार, क्या लाइफ छ यार हाम्रो।
अँ यार, क्या लाइफ छ। कहिलेकाहीँ त खुसीको आँसु आउँछ यार। सुन्न यार, हामीले 6 वर्ष अगाडि जहाँबाट करियर स्टार्ट गरेका थियौँ, अहिलेसम्म पनि त्यहीँ छौँ यार।
बादशाह बन्न भनेर आइयो, काम चाहिँ साला जोक्करको गर्नु परेछ।
बादशाह त बन्ने नै एक दिन। के थाहा, यो बादशाहको जिन्दगीमा क्विन नआएर पो हो कि? क्विन आउन बित्तिकै यो कटुवालको भाग्य बदलिन के बेर।
पुलिस भएर 3 चोटि केटीको थप्पड खाइसकेँ, त्यो पनि केही नगरिकन। सोच त, झन् केटी पट्याउने कोसिस गऱ्यो भने थप्पड होइन, अब त चप्पलै खाइन्छ यार।
गुरु, तपाईँ जस्तो कहिले बन्ने म। ओए, तेरो AK-47 ल।
खैले। ओए फुच्चे, पक पक पक। तँ त्यही केटा होइन? अस्ति दिनको अर्कै गाई लगिरहेको थिइस्, आज फेरि अर्कै गाई लिएर हिँडिरहेछस्।
म होइन सर।
तै हो, सहरमा गाई हराएको हराइ छ। तँ त्यही तस्करहरूसँग मिलेर काम गर्छस् होइन? भन त, यो गाईलाई कहाँ लाँदै थिइस्? बाबु, नत्र मामाहरूको बास होला आज।
सर, मलाई केही थाहा छैन। मैले एउटा गाई लग्या बापत 500 मात्र लिने हो, त्यति हो मेरो काम।
त्यो तँलाई 500 कसले दिन्छ?
भीमशङ्कर भन्ने मान्छे हो सर।
अब प्रमोसनको समय आयो।